कस्तो छौ भनेर सोधिहाले ठिकै छु भन्छु, के को समस्या छ भनेर सोधिहाले पानीको समस्या छ भनेर भन्छु। यो कसैले भनेका छन् अनि त्यही भनाइलाई म यो चरितार्थ गर्दै राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बी हाई स्कुल अनि रम्बी प्राथमिक पाठशाला अनि आइसिडिएसको ठिक अघिल्तिर यो ग्राउन्डमा छु, जहाँ चाहिँ 15 अगस्तमा मात्र यहाँ धुमधामसित स्वतन्त्रता दिवस मनाइयो, जहाँ चाहिँ टिस्टादेखि लिएर जम्मै यी क्षेत्रका 8वटा स्कुलहरूले यसै ग्राउन्डमा स्वतन्त्रता दिवस भव्य रूपमा पालन गर्यो। अब 79औँ स्वतन्त्र दिवस पालन भइसकेपछि अब यो स्कुलमा के कुराको मेन समस्या छ भनेर भन्न पर्दा मैले सुरुमै तपाईँलाई भनिहालेँ के को समस्या छ भनेर सोधेँ भने पानीकै समस्या छ भनेर म तपाईँहरूलाई भन्छु। सही परी त्यस्तै हो। रम्बी हाई स्कुलको भवनहरू निर्माण हुँदैछ, बनिँदैछ, नयाँ भवनहरू पनि बनिँदैछ। पञ्चायतबाट, सम्बन्धित विभागबाट, विभिन्न जनप्रतिनिधिहरूले, विभिन्न मानिसहरूले सेवा पुर्याउँदै रङ पचेरा गरिने काम पनि भइरहेको छ, अन्य बाहिरी कामहरू पनि भइरहेको छ, शौचालय बनाइने कामहरू पनि भइरहेको छ। तर यहाँ मुख्य कुरा चाहिँ के हो भने जल, जसलाई चाहिँ जीवन भनिन्छ। अनि यही जुन स्कुलमा 100 जना विद्यार्थीहरू पढिरहेको स्कुलमा पानीको समस्या चाहिँ विगत 7 वर्षदेखिको भन्ने कुरा आज यहाँ आएर मैले थाहा पाएँ। त्यही समाचार म तपाईँहरू समक्ष अघि राखिरहेको छु।
हाम्रो स्कुलमा चाहिँ पानीको समस्या चाहिँ एकदमै 2019देखिको हो र अहिले त यति साह्रो जटिल छ कि हामीलाई मिड डे मिल छ हाम्रो है, अनि हाम्रो टोइलेट बाथरुम थुप्रै छ, त्यसमा पनि हामीलाई पानीको पुरा समस्या परिरहेको छ र विशेष गरेर मिड डे मिल खाना बनाउनुको लागि चाहिँ हामीलाई डेली नै समस्या हुन्छ र हामीले यसरी समस्या झेल्दै आइरहेको छौँ।
कति वर्ष भयो यो समस्या झेलेको?
यो 7 वर्ष जस्तो भयो। पहिला चाहिँ हजुर हाम्रो सोर्स थियो, जति बेला चाहिँ हाम्रो पूर्व टिआइसी हुनुहुन्थ्यो प्रेमचन्द्र छेत्रीज्यू है, उहाँको पालामा चाहिँ यो सोर्स थियो, हामीले पाएको थियौँ एउटा स्किमद्वारा है।
7 वर्ष।
त्यहाँदेखिको चाहिँ त्यो चाहिँ अहिलेको टाइममा चाहिँ सबै बगेर गयो। त्यो भएर चाहिँ हाम्रो अहिले चाहिँ पानी चाहिँ हाम्रो एकदमै दुःख छ। स्कुलमा चाहिँ पानी भएन भने त अब स्कुलमा केही अब राम्रो साफसफाइ राख्न सकिँदैन। त्यो भएर चाहिँ हामीले अहिले दुःख गरेर पानी चलाइरहेको छौँ अहिले हामीले।
झन्डै 7 वर्ष समस्या, अब झन्डै अब एक दशक हुन आँटिसक्यो। यत्रो वर्षसम्म समस्या झेलिरहेको स्कुलले सम्बन्धित विभागलाई यो पत्राचार गर्ने कुनै पहलहरू चाले कि चालेन, बताए कि?
होइन, गर्नुभएको थियो हाम्रो जुन जुन मभन्दा पहिलाको पूर्व टिआइसी सरहरूले सबैले गर्नुभएको, तर काहीँ पनि सुनवाई चाहिँ भएन, हाम्रो लागि केही पनि गरी चाहिँ दिएन।
अच्छा।
एकदम त्यस्तो समस्या भएर चाहिँ अहिले हामीले अब कसैबाट हायर गरेर है हामीले त्यसरी चाहिँ स्कुलमा पानी एभाइलेबल गराएर चलाइरहेको छौँ। त्यो पनि कोही बेला सबै मुहानहरू सुकिजान्छ, त्यो भएर त्यहाँ जहाँबाट ल्याउँछौँ हामी, उहाँहरूले त्यो पानी पनि हामीलाई दिनु सक्दैन, त्यस्तो भइरहेको छ।
अहिले गाउँठाउँबाटै मागेर चलाइँदैछ अहिले।
हजुर, हामीले गाउँठाउँबाट। हजुर,
स्कुल नानीहरू कतिजना छ स्कुलमा?
नानीहरू हाम्रो 100 जस्तो छ, 100 जस्तो छ हाम्रो, 100 जस्तो।
हजुर, कतिजना? 100 जना जस्तो।
हजुर
100 जना जस्तो नानीहरू दैनिक शौचालय जानु पऱ्यो भने शौचालय पनि खराब हुन्छ, त्यहाँ पनि समस्या हुन्छ।
हजुर, हामी चाहिँ हजुर हामीले चाहिँ अब अलिअलि पानी ल्याउँदै म्यानेज गर्दै नानीहरूलाई के अरे फारो गरेर चलाउनु भनेर हामी त्यसो गर्छौँ।
अहिले त अब पञ्चायत पनि राजगठन भएको छ, त्यसबाट पनि कुनै यस्तो सुविधा दिनको निम्ति कोही अघि बढेका छन् कि त्यो कुराहरू पञ्चायत सदस्यहरूलाई तपाईँहरूले बताउनु भएको छ यी कुराहरू?
हजुर, उहाँहरूले अब जति सक्दो ट्राई चाहिँ गरिदिन्छु भनेर भन्नुभएको छ। उहाँहरूले अब टोइलेटहरू चाहिँ हामीलाई मजाले बनाइदिनु हुँदैछ है, अब बादमा त्यो पनि ल्याइदिनु हुन्छ होला, हामीलाई आश्वासन चाहिँ दिनुभएको छ, सायद गरिदिनुहुन्छ होला।
नमस्कार, म सपना मोक्तान, प्रधान अध्यापिका, रम्बी बजार प्राथमिक पाठशाला। र विशेष हाम्रो पाठशालामा चाहिँ के को समस्या छ भन्दाखेरि चाहिँ पानीको चाहिँ पिउने पानीको एकदमै समस्या छ। ट्याङ्कीहरू पनि बनेको छ, तर मेन पानीको मुहानबाट पानी आएकै छैन। अब त्यो पानी त बनाएको हो, तर मुहानबाट पानी आउनै सकेको छैन। किन भन्दाखेरि किनभने डढेलो लाग्छ कोही बेला, कोही बेला अब पहिरोहरू जान्छ। त्यो कारणले गर्दाखेरि पानीको मुहानबाट पानी चाहिँ आएको छैन। र पानी चाहिँ हामी खाना पकाउनुको लागि स्कुलमा नानीहरूको लागि कसरी म्यानेज गर्दैछौँ भने चाहिँ पानी चाहिँ हामी छेउछेउको छरछिमेकीहरूकोबाट माग्छौँ, मागेर ट्याङ्कीमा भरेर राख्छौँ। र एकदमै पानी एकदमै छैन भने चाहिँ कोही बेला एक दुई भुल्डुङ चाहिँ हाम्रो कुक दिदी हुनुहुन्छ, उहाँहरूले बोकेरै ल्याएर पनि खानाहरू बनाउनुको लागि चलाउनुहुन्छ। अनि नानीहरूलाई पिउने पानी त्यसरी नै हामी व्यवस्था गरिरहेको छौँ। अनि विशेष अर्को के समस्या भन्दा हाम्रो स्कुल बिल्डिङ पुरानो भइसकेको छ भनौँ न, किनभने पुरा जग्गा जग्गा क्र्याकहरू आइसकेको छ।
अनि माथिपट्टि पाइपहरू पुरा छ, उसको पाइपहरू छ, त्यो पाइपहरू कोही बेला लिक हुन्छ। बर्खाको मौसममा पानीहरू परेर पुरा सिपेजहरू भएर चाहिँ हाम्रो बिल्डिङको उसको सिलिङहरूको पनि पुरा उक्किसकेको छ प्लास्टरहरू। र हाम्रो स्कुल बिल्डिङलाई पनि मेन्टेनेन्स गर्नु एकदमै जरुरी परिरहेको छ। त्यही हो समस्या त, मेन समस्या।
अच्छा, यो पानी नहुँदा बाहिरबाट तपाईँले ल्याउँछ भनिहाल्नुभयो, यो जल जीवनले मिसनबाट पानी दिएको छैन?
होइन, पानी दिएको छ तर पर घन्टा उयो हुनु सक्दैन, मतलब आइपुग्दैन।
आइपुग्दैन।
यहाँ हाम्रो ट्याङ्क पानी त दिएको छ ट्याङ्क, हजुर, मेन चाहिँ सोर्सबाट चाहिँ अब आउनु सक्दैन।
अलग्गै पानी दिएको छ, ट्याङ्की दिएको छ, तर पानी चाहिँ छैन। यो समस्या कहिलेदेखिको?
अब यो समस्या त धेरै भइसक्यो भाइ, धेरै वर्ष भइसक्यो।
तपाईँहरूले सम्बन्धित विभाग समक्ष कुराहरू राख्नुभयो?
हजुर, गरेको छौँ।
अहिलेसम्म राख्नु भइसकेको छ?
अनि हजुर, अनि हिजो हाम्रो उसमा एकजना कालिम्पोङबाट आउनुभएको थियो, उहाँ कुन डिपार्टमेन्टबाट आउनुभएको थियो त्यो त मलाई थाहा भएन, तर उहाँले पनि मलाई सोध्नुहुँदै सोर्सकै विषयमा, पानीको सोर्सकै विषयमा, र उहाँलाई पनि मैले यही कुरा चाहिँ जनाइदिएको छु।
पञ्चायतलाई राख्नुभयो कुराहरू? पञ्चायतमा पञ्चायत मेम्बर हुन्छ है, पञ्चायत तपाईँको चेयरम्यान छ, भाइस चेयरम्यान छ।
हजुर हजुर हजुर, पञ्चायतमा पनि भएको छ। र यो पानीको यसको लागि चाहिँ अहिले हाम्रो नयाँ ट्याङ्की बनिँदैछ पञ्चायतबाटै, त्यो चाहिँ बनिँदैछ।
हजुर।
अब यो बन्ने पश्चात चाहिँ अब सायद पानीको त्यस्तो दुःख हुँदैन होला, सायद पानीको प्रब्लम सल्भ हुन्छ होला जस्तो चाहिँ लागेको छ। फिलहाल चाहिँ ट्याङ्की चाहिँ बनिँदैछ।
अच्छा, काफी यो 5 वर्षदेखि चाहिँ झेल्नु परिरहेछ समस्या चाहिँ।
छ, हजुर हजुर।
तपाईँ खाना बनाउनुहुन्छ, पानी छैन, कतिको समस्या हुन्छ त पानी नहुँदा खाना बनाउनुलाई?
हजुर, पानी छैन, समस्यै हुन्छ। पानीभन्दा अब ठुलो त के हो र, सबै कुरो पानीले गर्नुपर्छ। पानीको त समस्यै छ।
कसरी म्यानेज गर्नुहुन्छ त?
बोकेर अरूको घरतिर मागेर ल्याउँछौँ, त्यसरी नै चलाउँछौँ।
कहाँबाट? बर्खा झरीमा चाहिँ
बर्खामा त आकाशको पानीले भाँडाहरू धुन्छु, खाने पानी चाहिँ अरूकै घरबाट ल्याउँछौँ।
कहिलेदेखिको यो समस्या?
धेरै साल भयो, 4-5 साल भयो।